नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी नेपालको पछिल्लो राजनीतिक अवस्था र जुन राजनीतिक गतिरोधका कारणले अहिले जुन खालका समस्याहरू देखिएका छन् राजनीतिक दलहरूको बीचमा र संविधान संशोधनको प्रस्ताव, विशेष गरेर संविधान संशोधनको प्रस्तावपछि दलहरूको बीचमा दूरी बढिरहेको छ। यिनै सन्दर्भमा र जुन अहिले निर्वाचनको पनि प्रसङ्ग चलिरहेको छ, यो निर्वाचन कुन प्रकारको निर्वाचनमा जान दलहरूले चाहिरहेका हुन् र कुन निर्वाचनमा, कुन प्रकारको निर्वाचनमा अबको राजनीति अगाडि बढ्न सक्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्दछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री भीम आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अहिले पछिल्लो राजनीतिक अवस्था, तपाईँहरूको र अन्य दलहरूको बीचमा राजनीतिक अवस्था के छ, वार्ता संवादको स्थिति के छ अहिले अथवा वर्तमान सरकारसँग के छ?
होइन, सरकारले वार्ताको पहल गर्नुपर्ने हो। अब संविधान संशोधनको प्रस्ताव सरकारले ल्याएर त्यस कारणले गतिरोध उत्पन्न भएको अवस्था छ र त्यसमा सबै दलहरूसित अपोजिसन सत्तापक्षीय दलहरूमा पनि कतिपय विवादहरू छन्। यस सन्दर्भमा एकमत छैन उहाँहरूको बिचमा। वार्ता कुराकानी गर्नुपर्ने, सरकारले वार्ता कुराकानीको कुनै पहल गरेका छैन। त्यस कारणले यो हप्ता 10 दिनदेखि कुनै वार्ता कुराकानी केही नै भएको छैन। प्रधानमन्त्रीजी प्याकेजमा सहमति हुन्छ भन्दै हुनुहुन्छ, त्यो के हो हामीले बुझेका छैनौँ।
भनेपछि उहाँले ल्याउन खोजेको प्याकेज बनाइसके पछाडि तपाईँहरूसँग वार्ता गर्ने विचार गर्नुभयो कि?
त्यही त, उहाँ त अब देश दौडामा लागिरहनु भएको छ। कुनै गृह कार्य गरेको या वार्ता संवाद गरेको, आफ्नै पार्टीभित्र छलफल गरेको या सरकारको बिचमा छलफल गरेको नि हामीले थाहा पाएका छैनौँ। त्यसो भएको हुनाले सरकारको यसमा मकसद अलिकति गलत हामीले देखिरहेका छौँ।
भन्नाले कस्तो सरकारको नियत गलत भन्नाले के?
तर नियत के हो भने उनीहरूले सरकारले चाहिँ यो संविधान संशोधनको प्रस्ताव ल्याएपछि विवाद हुने हिसाबले ल्याउने, विवाद हुन्छ, वार्ता नगर्ने, त्यस पछाडि चुनावलाई टार्ने, संविधान कार्यान्वयनलाई अप्ठ्यारोमा पार्ने, यो गलत नियतका साथ यो सबै चिज आएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू वार्ता गरेर कुराकानीलाई सल्टाउने हिसाबले जाने, समस्यालाई हल गर्ने हिसाबले जाने कुरा गरिरहनु भएको छैन।
अब यहाँ समस्या के छ भन्दाखेरि उहाँहरू तपाईँहरूलाई दोष लगाइरहनु भएको छ, तपाईँहरू उहाँहरूलाई दोष लगाइरहनु भएको छ, एकले अर्कालाई दोषारोपण गरिरहने र राजनीतिलाई यो चाहिँ यही यो मजदारमा बनाइराख्ने खालको परिपाटी भयो। अब यसलाई जनताले कसरी बुझ्ने, आम नेपाली नागरिकले कसरी बुझ्ने, अब कसले के बोलिरहेछ भनेर कसरी बुझ्ने?
होइन, यसमा के हो भने पहिलो कुरा त यो संविधान संशोधनको जुन प्रस्ताव आयो यो औचित्यहीन छ। किन औचित्यहीन छ भने यो कुनै मधेसको मुद्दा यसले सम्बोधन गर्दैन। मधेसका मुद्दाका छुट्टै चाङ छन्। मधेसी जनताको कुनै मुद्दा, मधेसी जनताको कुनै अधिकार या मधेसी जनताका समस्या समाधान गर्ने कुनै पनि पाटोलाई यसले छुँदैन। यो अब 5 नम्बर प्रदेश विभाजित गर्ने कुराले मधेसको मुद्दा कहाँनिर सम्बोधन गर्छ? होइन, गर्दैन नि त। त्यो त के छ भने प्रदेश विभाजन सीमाङ्कनको चाहिँ के भने फेरबदलले मधेसी जनताका उनीहरूका आत्मसम्मानका कुरा, उनीहरूको सहज जीवनयापनको कुरो, उनीहरू स्वास्थ्य शिक्षाका कुरा, रोजगारीका कुरा, उनीहरूको आर्थिक समृद्धिको कुरा, उनीहरूको संरचनागत विकासको कुरा, औद्योगिक विकासको कुरा, यी सबै चिजहरू जुन मधेसका ठुला मुद्दाहरू अहिले यहाँ त्यहाँ डुबान क्षेत्रको कुरा, सिमानाका बाँधका कुरा, सिमाना गडबड गर्ने कुरा, यी सबै चिज जुन मधेसका मुद्दाहरू छन् ती मधेसका मुद्दालाई कहाँनिर कुन चाहिँ संविधान संशोधनको मुद्दाले समातेको छ। त्यसकारणले यो कुनै मधेसका समस्या समाधान गर्ने भन्ने जुन नारा ल्याइएको छ त्यसको केही अर्थ छैन, औचित्य पनि छैन। यसले मधेसी जनताको हित कहीँनिर गर्दैन, उनीहरूको विकासमा कहीँ यसले सहयोग गर्दैन। बरु के छ भने राजनीतिक वृत्तमा विवाद खडा गरेर त्यस पछाडि जनता जनता बिचमा विवाद खडा गरेर मुलुकलाई चाहिँ के भने ध्रुवीकृत गर्ने र ध्रुवीकरण भइसकेपछि कार्यान्वयन र चाहिँ के भने निर्वाचन अप्ठ्यारोमा पर्छ। सिधा सिधी देखिएको छ, कुनै आरोपको सवाल यो हो र?
होइन, संविधान कार्यान्वयन नहुँदा र यो अप्ठ्यारोमा पर्दाखेरि त उहाँहरूलाई पनि त असर गर्छ नि त, गर्दैन?
त्यो उहाँहरूको के छ भने उहाँहरू चुनावमा जाने
उहाँहरूको पनि त राजनीतिक भविष्य सबै चिज भन्छ नि, उहाँहरूले आफै भड्खा खाल्डोमा पर्ने काम गरिरहनु भयो होला र?
होइन, उहाँहरू अहिले चुनावमा जान तयार हुनुहुन्न।
हजुर,
अनि त्यो रोक्नको लागि एउटा एउटा उहाँले के भने सबै अगाडि काम गरिरहनु भएको छ।
तपाईँहरूले अहिले जस्तो नेकपा एमाले जुन आरोप अहिले सत्ता पक्षलाई लगाइरहेको छ, त्यो आरोपले त दूरगामी रूपमा गएर जुन खालको एउटा असर गर्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ, त्यो असर गर्यो भने त त्यो काङ्ग्रेस र माओवादीलाई पनि त्यही खाल्डोमै हाल्छ नि, हाल्दैन?
त्यो चिज मुख्य कुरा उहाँले आफ्नो बुझेँ, त्यो त उहाँहरूले आफ्नो पार्टीको राजनीतिक हित र स्वार्थलाई केन्द्रमा राखेर सबै काम गरिरहनु भएको छ।
भनेपछि तपाईँहरू मात्र पर्ने त होइन नि त्यो खाल्डोमा।
अहिले चुनावमा जाँदा माओवादी नराम्रो ढङ्गले पराजित हुन्छ, कङ्ग्रेसको स्थिति अनुकूल छैन भन्ने उहाँहरूलाई लागेको छ। त्यो पार्टीको हित, राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर मधेसी जनताका मुद्दालाई अगाडि सारेर या अरू पछाडि परेका जनताका मुद्दालाई अगाडि सारेर या थारू, मुस्लिम, आदिवासी जनजाति जुन कुरा उहाँहरूले गर्दै हुनुहुन्छ उनीहरूका हितका मुद्दालाई अगाडि सारेर यो काम गरिएको छैन। यो कामले चाहिँ के छ भने उहाँहरूको पार्टी स्वार्थलाई अगाडि राखेर उहाँले गरिरहनु भएको छ। त्यस कारणले उहाँहरू चुनावबाट भाग्दै हुनुहुन्छ।
कस्तो पार्टी स्वार्थ भन्नाले के देख्नु भएको छ तपाईँहरू?
किन अहिले चुनाव गर्दाखेरि आफ्नो स्थिति अनुकूल नहुने उहाँहरूले देख्नु भएको छ।
होइन, अहिले नगरे पनि कुनै न कुनै रूपमा तपाईँको 2 महिना, 4 महिना, 5 महिना, 6 महिना पछाडि होला, निर्वाचनमा नगई त धरै छैन।
धर छैन त त्यो उहाँहरूले चाहिँ के भने अब एकैचोटि प्रतिनिधि सभा, त्यही त उहाँहरूले चाहिँ के भने प्रतिनिधि सभाको चुनाव मात्रै गर्ने खालको सोच राख्नुभएको हुनसक्छ होइन।
चुनाव कति दिन टार्न सकिएला र?
त्यसपछि स्थानीय चुनाव त्यस पछाडि गर्ने सोचाइ पनि राख्नुभएको हुनसक्छ। यो स्थानीय चुनावबाट उहाँहरू भाग्न खोज्दै हुनुहुन्छ। हामीले देखेको सिधासिधी कुरा यो हेर्नुहोस्। त्यस कारणले यी सबै कामहरू भइरहेका छन्। तपाईँलाई नै म भन्छु, ल यी संविधान संशोधनका चारवटा चिजहरू आएका छन्, त्यसले मधेसका चाहिँ मुद्दा कहाँनिर चाहिँ यसले सम्बोधन गर्छ? मधेसी जनताको मुद्दा अथवा
एउटा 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 बाटो बनाउँछ भन्ने मात्रै कुरा हो नि। संविधान संशोधनले सबै चिज समाधान गर्ने भन्दा नि एउटा बाटो, जस्तो जुन खालको हिजोको संविधान जारी गरिसकेपछिको एउटा जुन अवरुद्ध अवस्था थियो, त्यो अवरुद्ध अवस्था र मधेस केन्द्रित दलहरूको जुन गठबन्धन मोर्चा लगायतको जुन खालको एउटा अवस्था थियो, त्यो अवस्थाबाट एक कदम देशलाई अर्को मोडमा लानको लागि भन्ने कुरा।
होइन, नचाहिने ठाउँमा बाटो बनाउने कुराको के अर्थ हुन्छ र? जस्तो तपाईँको के भने जुन चिज चाहिएको छैन, मानिलिनुहोस् तपाईँ अहिले मुद्दा हामी उठाउँ, पछि जातीय प्रदेशको कुरा उठ्ला, पछि क्षेत्रीय प्रदेश एक मधेस एक प्रदेशका कुरा उठ्छन् होइन। यो उहाँहरूले चाहिँ के भने त्यो सङ्घीय आयोगलाई दिएको टिओआरले चाहिँ पनि त्यो देखाइरहेको छ कि उहाँ 75 जिल्लालाई खुला गरेर उहाँ फेरि सङ्घीय के अरे सीमाङ्कन बारेमा छलफल गर्न खोजिरहनु भएको छ। 75 जिल्लालाई खुला गरेर। यसको अर्थ के भने हामी फेरि यो यहाँ हामी 73 सालमा आइपुगेका छौँ, अब यसलाई फर्काएर 64 सालमा लाने, जहाँबाट हामीले संविधान संशोधन के अरे निर्माणको चाहिँ छलफल आरम्भ गरेका थियौँ, त्यहाँ फर्काएर लगेर अनि सबै चिज खुला गरेर हरेक ठाउँमा विवाद खडा गर्ने जुन उद्देश्य राखिएको छ, जुन तरिका अपनाउन खोजिएको छ, त्यसले हाम्रो देशलाई भड्कालोमा लाने बाहेक कुनै बाटो दिँदैन, कुनै नयाँ बाटो दिँदैन। त्यसले भड्खालोमा लाने बाटो मात्रै बनाउँछ, जहाँबाट दुर्घटना बाहेक केही पनि हामी प्राप्त गर्न सक्दैनौँ।
त्यही त अब तपाईँहरू यो कुरा गरिरहनु भएको छ, उहाँहरू संविधान संशोधन बाट मात्रै निकास निस्किन्छ भनिरहनु भएको छ, तपाईँहरू यो संविधान संशोधनको प्रस्तावले देश अर्को मुठभेडमा जान्छ भनिरहनु भएको छ। भनेपछि तपाईँहरू दुवै पक्षको कुरा सुन्दाखेरि चाहिँ यो देश जसरी पनि मुठभेडमा चाहिँ तपाईँहरूले लैजानु हुने भयो जस्तो स्थिति चाहिँ देखियो कि यहाँ।
त्यो त सरकारको कामले त्यो दिशातिर लगिरहेछ। एउटा कुरा तपाईँलाई म भन्छु, ल संविधानको समर्थनको दायरा बढाउने भन्ने कुरा आयो होइन। अब त्यसो गरेर त के गर्नु पर्थ्यो भने हिजो संविधानका पक्षधर शक्तिहरू एक ठाउँमा उभिएर बाँकीलाई चाहिँ के भने कति फराकिलो बनाउन सकिन्छ त्यहाँ पो अगाडि बढ्नु पर्थ्यो होइन। अब हिजोका चाहिँ के भने संविधान बनाउने पक्षधर शक्तिहरूलाई विभाजित गरेर अनि त्यस पछाडि अरू कसैले भनेको अलिक सानो सङ्ख्याले भनेकोलाई सम्बोधनमा गर्ने हिसाबले यो संविधानका पक्षधर शक्तिहरूको दायरा बढ्छ, फराकिलो हुन्छ? हुँदैन नि। यहीँनिर म के भन्छु भने नेकपा एमालेसित संविधान संशोधनका मुद्दाहरूको बारेमा यो सरकारले एकै दिन पनि छलफल गरेन। उहाँहरूले भाषण गर्नुभयो, हामी यो गर्छौँ त्यो गर्छौँ, संविधान संशोधन गर्छौँ आदि इत्यादि। हामीसित वार्तामा पनि उहाँहरूले संविधान संशोधन गर्नु पर्यो, यसको दायरा बढाउनु पर्यो त भन्नुभयो। तर तपाईँहरूको इस्यु के हो, मुद्दा के हो, विषय के हो, ल त्यसले ल्याउनुहोस् न, त्यसमा छलफल गरौँ भन्दा कहिले पनि विषयहरू उहाँहरूले ल्याउनु भएन, लुकाएर विषय प्रस्तुत गर्नुभयो। अब एमाले पार्टी जो संविधान निर्माणमा प्रमुख भूमिका खेलेको पार्टी, सरकार सञ्चालन गर्दै थियो अस्तिसम्म, र अहिले आएर मुख्य विपक्षी दल हो, लगभग 1/3 चाहिँ के भने यसले सङ्ख्या कमान्ड गरेको छ। एमालेलाई बाहेक गरेर संविधान संशोधन हुन असम्भव छ। त्यो बुझ्दा बुझ्दै जान्दा जान्दै संविधान संशोधनका मुद्दाहरू लुकाएर संसदमा प्रस्तुत गर्नुको अर्थ के हो? त्यहाँनिर हामी अर्थ खोजिरहेका छौँ नि। त्यो कुनै समस्या समाधान गर्ने हिसाबले त आएको छैन। समस्या समाधान गर्ने हिसाबले आउँदाखेरि त 90%लाई एक ठाउँमा राखेर बाँकीलाई अरूलाई चाहिँ समेट्ने दायरा खोज्नु पर्थ्यो। अनि तीभित्र डिभाइड गरेर अनि फलानाले ल्याएको तिलानाले ल्याएको काहीँ गएर चाहिँ के भने उहाँहरूले वचन दिएको, अनि त्यो वचन पुरा गर्ने हिसाबले मुलुकका समस्या समाधान गर्ने होइन, काहीँ चुकेको वचन पुरा गर्ने हिसाबले चाहिँ के भने जुन ढङ्गले आयो त्यसले हाम्रो देशका समस्या समाधान गर्दैन।
भनेपछि अहिले तपाईँहरू दुवै पक्ष आफ्नो शक्ति चाहिँ अलि बलियो बनाउने तर्फ लाग्छ। जस्तो तपाईँहरूको एउटा हिजो पनि एउटा पत्रकार सम्मेलन गर्नुभयो तपाईँले 9 दलको बिचमा भनेर हामीसँग नि एउटा शक्ति छ भनेर तपाईँहरूले देखाउन खोजेको जस्तो भयो नि त।
होइन, त्यो त
थप शक्तिहरू संसदमा हामीसँग थप शक्तिहरू पनि छन् भन्ने कुरा छ नि, तपाईँहरूले पनि देखाउनु।
त्यो त जसले पनि गर्छ, त्यो त जसले उहाँहरूले पनि गरिरहनु भएको छ, त्यो हामी पनि किन गर्छौँ? किनभने हाम्रो सहमति र छलफल बिना, हामीसित कुनै परामर्श बिना, हामीसित मात्रै सत्तारूढ दल राप्रपाले भनिरहेको छ, हामीसित कुनै छलफल सहमति परामर्श बिना यो आएको हुनाले हामी यसमा भोट हाल्न कुनै बाध्य छैनौँ, नैतिक रूपले हामी बाध्य छैनौँ भनेर भनिरहेछ होइन। भनेपछि उहाँहरूले कसरी छलफल गर्नु सत्ता
तर एमाले हट गर्यो भनेर त हिजो तपाईँको सत्ता साझेदार कमल थापाले पनि भनिरहनु भएको छ क्या।
होइन, विषयवस्तुमा उहाँहरूको हामीसित मिलिरहेछ। यो चाहिँ जुन संविधान संशोधन प्रस्ताव छ त्यो राष्ट्रिय हित विपरीत छ भनेर उहाँले भनिरहनु भएको छ। तर सवाल के हो भने संसदमा कसरी प्रस्तुत हुने भन्ने मात्रै उहाँहरूको अलिकति फरक छ।
अब संसद पनि अवरुद्ध गरिरहने, संसद पनि स्थगित भइरहने, अनि त्यसपछि तपाईँहरूले एक खालको आन्दोलन सडकमा पनि गरिरहनु भएको छ, त्यो पनि चलिरहने भन्दाखेरि अब यसरी त निकास त कहिले पनि ननिस्किने भएन।
होइन, संसद अवरुद्ध गर्नु, सुन्नुहोस्, संसद अवरुद्ध गर्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति हो।
एउटा संसदीय
बाध्यात्मक स्थिति के हो भने अहिले जुन संशोधनको प्रस्ताव छ त्यो असंवैधानिक छ। किन यो असंवैधानिक किन छ भने सीमाङ्कन परिवर्तन गर्ने जुन ढङ्गले उहाँहरूले संशोधन प्रस्ताव ल्याउनु भएको छ, संविधानमा कहीँ यसको व्यवस्था छैन। मूल संविधान जुन हामीले बनाएका छौँ त्यसमा प्रदेश सभाको सहमति बिना त्यो संशोधन हुन सक्दैन। सङ्क्रमणकालीन व्यवस्थामा पनि यो अधिकार यो अहिले केन्द्रीय संसदलाई दिएको छैन। सङ्क्रमणकालीन अवस्थामा प्रदेश सभाले बनाउने कानुनहरू प्रदेश सभा नबनाउन्जेल केन्द्रीय संसदले बनाउँछ, त्यो अधिकार स्पष्ट उल्लेख गरिएको छ। तर सीमाङ्कन परिवर्तन गर्ने अधिकार सङ्क्रमणकालीन व्यवस्थामा त्यो छैन।
त्यो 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 तपाईँले भनेको कुरा त त्यसको टेक्निकल्ली र कानुनी रूपमा त्यो कुरा एकदमै सही हो।
सुन्नु न,
तपाईँले भनेको कुरा म
सुन्नुहोस्, अब यिनीहरू भन्दैछु म। त्यस्तो अवस्थामा प्रतिपक्षले सल्लाह नगरिकन, कुनै सहमति नगरिकन, औचित्य र आवश्यकता पुष्टि नगरिकन अनि संशोधन प्रस्ताव, असंवैधानिक संशोधन प्रस्ताव मान्नु त्यसलाई हामीले संसदमा एक्सर्साइज गरेर दियौँ, भोलि संविधान विरोधी अरू धेरै प्रस्ताव सरकारले ल्याउला र त्यो अनि के अरे संसदमा गएर त्यो भोटिङ गर्ने कुरा आउँछ र त्यो भोटिङ त के छ भने संविधान सम्मत ढङ्गले आएका प्रस्तावलाई स्वीकृत गर्ने कि अस्वीकृत गर्ने भन्ने पो भोटिङ हुन्छ।
तपाईँले भनेको कुरालाई आधार, तपाईँ भनेको कुरालाई मान्ने हो भने त्यो गैर कानुनी भयो होइन, गैर संवैधानिक भयो संसदमा जुन ल्याइएको प्रस्ताव। अब त्यो संसदमा प्रस्तुत भइसक्यो होइन, संसदमा त्यो पुगिसकेको म्याटर
भएको छैन, होइन, प्रस्तुत भएको छैन, उहाँहरूले दर्ता गर्नु भएको छ, संसदमा टेबल भएको छैन।
होइन, संसदमा दर्ता गरिसक्नु भएको छ। अब त्यो उहाँहरूले दर्ता गरिसकेको विषय अब त्यसलाई झिक्ने उपाय के त? संसद अवरुद्ध गरेर उहाँलाई फिर्ता लिनु पर्यो।
होइन, सरकारले फिर्ता लिनु पर्यो।
सरकारले फिर्ता लिएन भने तपाईँहरूले अवरुद्ध गरिरहनु हुने भयो।
यसमा म तपाईँहरू सरकारलाई चारवटा अप्सन दिन्छु। आइदर सरकारले यसलाई फिर्ता लियोस्, स्थिति सहज बन्छ, निर्वाचन कसरी गर्ने त्यो उहाँहरूको होइन, प्रतिपक्षको पनि मुद्दा हो, हाम्रो पनि जिम्मेवारी हो, त्यसमा बसेर छलफल गरेर सहमति गरेर जान सकिन्छ। अर उहाँहरूले त्यसलाई स्थगित गर्नुहोस्, होइन, यदि उहाँहरूको कुनै त्यसमा इज्जतकै सवाल छ या चाहिँ जुगाकै के अरे उहाँहरूले चाहिँ सवाल बनाउनु भएको छ भने त्यसलाई स्थगित गरे भयो अहिले, त्यसलाई स्थगित गरेर चुनाव घोषणा गरेर जाउँ, होइन। अथवा त्यो चारवटा सूत्रमध्ये चाहिँ के भने एउटा सूत्र त्यो संविधान विपरीत भनेर हामीले भनेका छौँ, तिनवटा गलत हुन् तर संविधान सम्मत छन्, त्यो ल्याउन सरकारले सक्छ। जुन संविधान विपरीत भनेर हामीले भनेको मुद्दालाई उहाँहरूले झिक्नुहोस्, बाँकी मुद्दामा छलफल गरेर भोटाभोट गर्न हामी तयार हुन्छौँ बाँकी मुद्दामा। तेस्रो विकल्प हो यो। अथवा उहाँहरूले चाहिँ के भने के अरे यसलाई कार्यसूचीमा नराखिकन चुनावी कानुन या चुनावी विषयलाई कार्यसूचीमा ल्याएर राख्नुहोस्, त्यसमा हामी विचार गरेर कसरी निकास दिने भन्ने चाहिँ नेकपा एमाले सोच्न तयार छ। चारवटा अप्सन भए होइन, कुनै न कुनै बाटोमा निकास्न त जानु पर्यो नि। नेकपा एमाले कुनै अड्डी लिएर हामी यो बाहेक अरू कुनै केही गर्दैन त भनेको छैन, काफी अप्सनहरू छन्। सरकार सहमतिमा यदि जान चाहने हो भने त उसले कुनै न कुनै अप्सनमा, सहमतिको अप्सनमा जानु पर्यो। जे चिजमा सहमति हुँदैन, जे चिजमा चाहिँ ध्रुवीकरण हुन्छ, जे चिजमा अप्ठ्यारो पर्छ त्यही चिज अगाडि बढाउँछु भनेर मेरो गुरुको 12 टक्का गरेर त कसरी अगाडि बढ्छ? र यो सबै चिजलाई अगाडि बढाउन किन संसदको गणितले चाहिँ के भने सरकार बहुमतमा छ, संसदभित्रको गणितले सरकार बहुमत, जनताको भावना के छ छुट्टै विषय हो, त चुनाव पछि थाहा पाउनु तपाईँ। तर अहिलेको सरकार संसदभित्रको अङ्कगणित उहाँहरू मेजोरिटी छ, त्यसमा बढी जिम्मेवार त उहाँहरू हुनु पऱ्यो नि। यसमा उहाँहरूले अल्टरनेटिभ प्रस्ताव ल्याउनुहोस् न, के के हो यो गतिरोधलाई तोड्नको लागि।
सरकारले तपाईँहरूकोमा प्रस्ताव लिएर आउनु पर्यो भन्ने कुरा। दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री भीम आचार्यसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषयमा जुन राजनीतिक गतिरोध छ त्यसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री भीम आचार्यसँग हामी कुराकानी गरिरहेका छौँ। अघि हाम्रो जुन कुराकानीको क्रम थियो म त्यसैलाई अलिकति जोड्न चाहेँ। अब एकातर्फ तपाईँहरूले संसद अवरुद्ध गराइरहनु भएको छ, अर्कोतर्फ तपाईँहरूले विशेष महत्त्वका साथ एउटा चाहिँ ठुलो चाहिँ चर्चा भयो, तपाईँहरूले महाभियोग प्रस्ताव ल्याएर संसदमा त्यो छ अहिले। अब तपाईँहरूले जुन महत्त्वका साथ त्यो प्रस्ताव ल्याउनु भएको थियो, तपाईँहरूले यो अवरुद्ध गरिरहँदाखेरि त्यस्ता महत्त्वपूर्ण प्रस्तावहरू त तपाईँको संसदमा त अल्मलिरह्यो नि त होइन?
अब अलमल यो बाध्यात्मक अवस्था हो जुन हामीले चाहेका थिएनौँ। हामी सबै चिज फटाफट निर्णयमा जाओस्, निष्कर्ष निस्कियोस् भन्ने चाहिरहेका थियौँ। तर मुलुकलाई एउटा भिडन्तमा लाने, चुनाव हुन नदिने, कार्यान्वयनलाई अप्ठ्यारोमा पार्ने जुन ढङ्गले सरकारले एक ढङ्गले षड्यन्त्रमूलक भन्छु म त्यसलाई, किनभने प्रतिपक्षसित सबै विषयवस्तु जानकारी नदिकन, छलफल नगरिकन, एजेन्डा थाहा नभइकन जुन ढङ्गले ल्याइयो त्यो चिज चाहिँ के भनेदेखि को कारणले गर्दा हामीले बाध्यात्मक ढङ्गले संसद अवरोध गर्नुपर्ने भयो। र अहिले पनि हामी भनिरहेका छौँ सरकार कुनै समझदारी गरेर यो प्रस्ताव स्थगन गरोस् र बाँकी रेगुलर प्रस्तावहरू महाभियोग लगायत निर्वाचनका कुरालाई अझ हामी जोड दिन्छौँ। महाभियोग पनि महत्त्वपूर्ण हो होइन, ती मुद्दाहरू अगाडि आउन्, छलफललाई अगाडि बढोस् भन्ने हामी चाहिरहेका छौँ।
समस्या चाहिँ अब महाभियोग प्रस्ताव जुन किसिमबाट आएको थियो त्यो चाहिँ अब ठ्याक्कै हल्ट भयो नि त।
होइन, अब संसद अवरोध
यसको कारणले गर्दाखेरि पर्न सक्ने तपाईँहरूले यति नै मात्र चाहनु भएको थियो कि भन्ने खालका चर्चा पनि हुन थाल्यो कि बजारमा त।
होइन, चर्चा त अनेक किसिमले गर्छन्, चर्चाको केही अब त्यो अर्थ छैन। नेकपा एमाले मुलुकमा सुशासन चाहने पार्टी हो र त्यसमा अवरोध गर्ने जोसुकै चाहिँ के भने स्थितिलाई कोही काहीँ केही बार्गेन गर्ने के गर्ने पार्टी एमाले होइन। हामी त्यसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ।
यो घटना महाभियोगको घटनाक्रम पछाडि एमालेका केही नेताहरूले फटाफट चाहिँ तपाईँको अख्तियारबाट चाहिँ क्लिन चिट पाउनुभयो, त्यसले पनि कता कता चाहिँ होइन, जस्तो विजय पौडेलको विषय होइन, अनि त्यसपछि अरू एक दुईजना नेताहरूको पनि
कसले पाउनु हो र? होइन, विजय पौडेलको विषय त के हो भने नि, तपाईँको सुन्नुहोस् एकछिन, को एक दुईजना त्यो एकजना विजय पौडेलको, विजय पौडेललाई त्यो त्यहाँ अख्तियारले छानबिन गर्नुपर्ने कुनै कारणै थिएन।
उहाँहरूको
विजय पौडेलले त त्यो अख्तियार प्रमुखको नियुक्ति गलत भयो भनेर उहाँले सडक आन्दोलन नेतृत्व गर्नुभयो, भोकल्ली धेरै ठाउँमा बोल्नुभयो, त्यस कारणले नै गरिया हो। त्यो त के भने त लज्जास्पद निर्णय हो त्यो। अब त्यो चिज चाहिँ के भने यी सबै कारणले भएको त भएन नि, त्यो त तपाईँको त्यस्ता लज्जास्पद निर्णय आखिरी महाभियोग ल्याउनु पर्ने कारण पनि तिनै हुन् होइन। जो मान्छे कुनै सरकारी लाभको पदमा छैन, कुनै कार्यकारी पदमा बसेर केही कामै गरेको छैन है, अब त्यस्तो मान्छेलाई रिस उठ्यो भन्दैमा चाहिँ के भने लगेर छानबिनको दायरामा राख्ने, सार्वजनिक गरिदिने त्यो गलत तरिका हो। त्यो धेरै गलत भएको हुनाले त्यहाँ जानु पर्यो।
यो अहिले गतिरोधको जुन अवस्था छ, गतिरोधका कारणले गर्दाखेरि विभिन्न तह र तब्कामा धेरै खालका चर्चाहरू, जस्तो हिन्दू राष्ट्रका कुरा उठिरहेका छन् एकदमै धेरै जोरदार रूपमा, जस्तो पूर्व राजाका अभिव्यक्तिहरूका कुराहरू उठिरहेका छन्, त्यसमा पनि तपाईँहरूको बिचमा चर्चा परिचर्चा भएछ, तपाईँहरूले पनि त्यसका प्रतिक्रियाहरू जनाइरहनु भएको अवस्था छ। भन्दाखेरि अवस्था त तपाईँहरूका कारणले गतिरोध बढिरहेछ नि त होइन, अहिलेका राजनीतिक दलहरूका कारणले गर्दाखेरि अवस्था त गतिरोध भइरहेछ नि त होइन।
कारण राजनीतिक दल ठिकै हो, किनभने अब एमाले मात्रै त राजनीतिक दल त छैन।
तर जिम्मेवारी कसैले पनि लिन चाहिरहेको छैन।
सुन्नु न, राजनीतिक दलमा नेकपा एमाले एक्लै खेलाडी त होइन, होइन? एमाले मात्रै सबै चिज ठिक गरेर लैजाउँ भन्ने चाहिँ चाहेको त थियो, तर संसदको अङ्कगणितले त्यो चाहिँ स्थिति हामीलाई दिएन। संसदको अङ्कगणितको कारणले गर्दा अहिले मुख्य खेलाडी त सत्तापक्ष भएको छ, त उहाँहरूले गलत गर्ने एमाले सपार्ने मात्रै गरेर चाहिँ स्थिति अगाडि बढ्दैन। उहाँहरू पनि त्यही चिन्ताका साथ, त्यही जिम्मेवारीपनका साथ आउनु पर्यो जुन ढङ्गले एमाले आइरहेछ। त्यसो भयो भने स्थिति अगाडि बढ्ने भयो। त्यस कारणले अब समग्रतामा हेर्दा दलहरूको बिचको टसल ध्रुवीकरणको कारणले सबै चिज गतिरोध देखिरहेछ होइन। संविधानका अनेकौँ पक्षहरूमा प्रहार गर्ने खालका क्रियाकलापहरू भइरहेका छन्। यो संविधान चाहिँ लागू नहोस् भन्ने हिजो सुस्ताएर बसेका शक्तिहरू पनि टाउको उठाउन खोजिरहेका छन्। तर सवाल के हो भने त्यसको मुख्य कारक फेरि सरकार हो। किन सरकारले या प्रधानमन्त्रीजीले देशको एजेन्डा बोक्ने होइन, कहाँ कहाँ गएर के के कमिटमेन्ट गर्नुभएको छ, के के तमसुक गरेर आउनु भएको छ, त्यो एजेन्डा बोकेर हिँडिसकेपछि होइन अनि कन्फ्लिक्ट त हुने नै भयो।
नेपालमा हरेक बेलाहरूमा चाहिँ यो प्रतिपक्षले सत्ता पक्षलाई लगाउने आरोपहरू यस्तै हुन्छन्।
यस्तै होइन। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् श्रृङ्खला नै, हामीले संविधान घोषणा पश्चात नाकाबन्दी, त्यस पछाडि खेलेका भूमिकाहरू या भन्नुहोस् जे उहाँले अहिले गरिरहनु भएको छ त्यही एमाले गरेको भए सायद एमालेको सरकार गिर्दैन थियो होला,
त नाकाबन्दी पछिको अवस्थामा त तपाईँहरूसँग आजको माओवादी पनि थियो नि।
थियो।
तपाईँहरूले जुन अवस्था जुन अब कुरा तपाईँले
तर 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 के हो भने, तर यहीँनिर म तपाईँलाई एउटा प्रश्न गरौँ, संविधान घोषणा कसैले नहोस् भन्ने चाहेका थिए, तर कङ्ग्रेस पनि साथ थियो, माओवादी पनि साथ थियो, एमाले नेतृत्व गरेको थियो, वैचारिक नेतृत्व एमाले नै गरे हो, तर ठुक्का एक खुट्टा एमाले टेक्या हो, त्यो हामीले गऱ्यौँ। त्यसो भएको हुनाले कहाँनिर प्रहार भयो भने पार्टीहरूको युनिटीमा प्रहार भयो, प्रहार गरियो। पहिले काङ्ग्रेसलाई फुटाइयो बेतुकका तर्क अगाडि सारेर, जबकि संविधान निर्माण र कार्यान्वयनको चरणमा सबै दलहरू मिलेर अगाडि बढ्ने भन्ने पटक पटकका समझदारी सहमतिलाई उल्लङ्घन गरेर कति दुईटा पार्टीमध्ये एउटा प्रतिपक्षमा बस्नुपर्छ भन्ने नारा अगाडि सारेर काङ्ग्रेस फुट्यो। त्यो काङ्ग्रेसलाई फुटाइयो। पार्टीहरू एक युनाइट भयो भनेदेखि देशको एजेन्डा बोक्ने रहेछ। त्यसो भएपछि त्यो चिजलाई टुक्र्याउनको लागि पहिला काङ्ग्रेसलाई टुक्राइयो, पछि माओवादीलाई टुक्राइयो भयो। त्यो
तपाईँहरूले संविधान जारी गरे लगत्तै तुरुन्तै पनि त संशोधन गरियो भनेपछि त संविधानमा केही न केही समस्याहरू त रहेछन्, त्यसकारण यसमा केही सुधार आवश्यक छ भन्ने कुरा त पुष्टि भएको हो नि त होइन?
होइन। तपाईँलाई म के भनौँ भने संविधान चाहिँ घोषणा गर्नुभन्दा अगाडि, घोषणाभन्दा पनि अझ त्यो निर्णय गर्नुभन्दा अगाडि सबै पक्षसित सल्लाह गरेर तिनवटा पार्टीहरूले त्यहाँ रोस्टरमा उभिएर नेताहरूले हामी समानुपातिक समावेशिताको कुरालाई स्पष्ट पार्न, किन त्यो थिएन भन्ने होइन। अहिले पनि हेर्नु संविधानको प्रस्तावनामै त्यो छ, संविधानका अरू धेरै धारा र बुँदाहरूमा पनि त्यो चिज उल्लेख गरिएको छ। यो संविधान समानुपातिक समावेशिताको आधारमा अगाडि बढ्छ भन्ने छ र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्ने भन्ने पनि संविधानले स्पिरिट बोकेकै थियो। तर ल फलान ठाउँमा चाहियो, तिलान ठाउँमा चाहियो भन्ने जस्ता कुरा उठे, भएकै कुरालाई प्रश्न किन नगरिदिने भनेर हामीले त्यतिखेर प्रतिबद्धता व्यक्त गरेका थियौँ र त्यो हामीले अलिकति त्यसले जनतालाई केही छोएको पनि थियो त्यो विषय इस्युले। त्यसो भएकोले त्यो चिज हामीले पास गऱ्यौँ। यो समस्या समाधान गरेर नेकपा एमालेको नेतृत्व सरकार भएको बेला नै हामीले प्रस्तुत गरेर पास गरियो भने एमालेको नेतृत्व, एमाले पार्टी समस्या समाधान गर्न उदासीन छ भन्ने होइन। जहाँनिर समस्या छ त्यसलाई हल गर्न एमाले तयार छ। अहिले पनि इभन म तपाईँलाई के भन्छु भने कुनै पनि यस्तो इस्यु जसले मधेसी जनताको हित गर्छ या अन्य जनताको हित गर्छ या उहाँहरूले भन्नुभयो जस्तो मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति हित गर्छ भन्ने कुनै पनि इस्यु छ त्यो भने
तपाईँहरूले भने त्यो कुरा तपाईँहरूले संसदमा, जसो संसदमा तपाईँहरू संसदीय प्रक्रिया, संसदीय परिपाटीलाई आत्मसात गर्ने पार्टी भइसके पछाडि त कुनै पनि कुरा त्यसरी आउँछन् भने त्यसलाई संसदीय प्रक्रिया अनुसार तपाईँहरूले कन्भिन्स गराउन, तपाईँहरूले आफ्नो कुराहरू डेलिभर गरिसके पछाडि त जनप्रतिनिधिहरूले त्यो कुरा बुझेर त्यो अनुसारले बाटो अगाडि लगाइहाल्छ नि। तपाईँहरूको पनि त एक खालको हट त संसदमा पनि देखियो नि त।
होइन, मैले अघिको भन्नु पुरा गर्न दिनुहोस्। त्यस्तो इस्यु आउँछ भने तत्क्षण तत्काल नेकपा एमाले ती विषयहरू संशोधन गर्न तयार हुन्छ, कुनै अवरोध गर्दैन। एक। दोस्रो, अब अहिले संसदीय भन्नु, संसदीय परिपाटी अन्तर्गतै हामीले त्यहाँ अवरोध गरिरहेका छौँ। यो संसदभित्रको सङ्घर्ष गर्ने तरिका एउटा तरिका हो। संसदीय परिपाटी अन्तर्गत हामी
यसका कारणले धेरै मुद्दाहरू र धेरै प्रक्रियाहरू ओझेलमा पर्छन् नि त। राज्यलाई पछाडि पनि त धकेलिरहनु भएको छैन, तपाईँले अवरुद्ध गरिरहनु भयो।
त्यसैले सरकारले यो मुद्दा फिर्ता लानु पर्यो। जे जति चिजहरू रोकिरहेका छन् त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि मैले अघि तपाईँलाई चारवटा अप्सन भनिसकेँ। हामी एउटै कुरामा कुनै हट गरिरहेका छैनौँ। सरकार चारवटा मध्ये कुनै बाटो हिँडे हुन्छ, या त सरकारले त्यस्ता कुनै समस्या समाधानको कुनै बाटो हामीलाई देखाउनु पर्यो।
अब आज तपाईँ नेपालका राजनीतिक दलहरूको बिचमा गल्ती गर्दै जाने, पछि फेरि त्यसलाई रियलाइज गर्दै जाने खालको संस्कार बनेर गयो। जस्तो हिजोका दिनमा तपाईँहरूले संसद अवरुद्ध गर्दा 56-57 दिनसम्म संसद अवरुद्ध गरेको विषयलाई तपाईँहरूले पछि केही गल्ती हामीबाट पनि भएको हो भनेर स्वीकार गर्नु, भनेपछि पछि तपाईँहरू स्वीकार गर्दै जाने, पहिला गल्ती गर्दै जाने खालको परिपाटी नेपालका सबै राजनीतिक दलहरूमा भयो। अब यसले त तपाईँको देशलाई एउटा खालको अप्ठ्यारोमा पनि पार्दै जाने अनि पछि रियलाइज गर्दै जाने त अलि भएन नि त, होइन?
होइन, त्यतिखेर पनि के हो भने मुद्दा हाम्रो ठिक थियो। मुद्दा तपाईँको लाउडा केस भनेको चाहिँ अत्यन्तै चर्चित मुद्दा र धेरै ठुलो गल्ती सरकारले गरिरहेको थियो। तर सवाल के हो भने त्यति धेरै दिन जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरामा समीक्षा गर्न सकिन्छ, होइन? त्यसले चाहिँ के भने के के समस्या उत्पन्न गर्यो कि साइड इफेक्टहरू गर्यो कि भन्ने चिज समीक्षा गर्न सकिन्छ। अहिले इभन अहिले पनि के भने सरकार त्यतिखेर पनि सरकारले लाउडा केसको लागि छानबिन आयोग एउटा गठन गरेर सहमत भइदिएको भए त्यो केस त्यति लम्बिँदैन थियो। हामीले धेरै ठुलो माग त गरेका थिएनौँ। लाउडा एउटा ठुलो करप्सनको केस हो, यसमा छानबिन गर, निष्पक्ष आयोग बनाऊ भन्ने नै कुरा थियो। अनि सरकार त्यसको घटना पनि घटाउने, त्यस पछाडि छानबिन पनि नगर्ने, अनि त्यो सरकार चाहिँ के भनेदेखि त्यति दिन लम्बिनुमा सरकार दोषी थिएन र त्यतिखेर थियो नि। बाँकी अहिले पनि के हो भन्दाखेरि मैले तपाईँलाई भनिरहेको छु कि सरकारले छिटै निकास दिने हिसाबले आउनुपर्छ। र सरकारको त म छक्क के परिरहेको छु भने कुनै वार्ता छैन, संवाद छैन, कुराकानी छैन, बाहिर बाहिर बोल्दै हिँडिरहनु भएको छ, गाली गर्दै हिँडिरहेको छ साथीहरू। अब त्यसले त झन् दूरी बढाउने, त्यसको मकसद के होला भन्ने एउटा पोलिटिकल एनालिसिस गर्ने हो भने त्यो मकसद चाहिँ यो चिज कायम रहोस्, अगाडि बढोस्, चुनावमा जानु नपरोस्।
कति दिन कसरी थेग्न सकिन्छ त त्यसरी कति दिन राजनीतिलाई थेग्ने?
त्यसैले चाहिँ के छ भने यसलाई समाधानतिर लानको लागि प्रतिपक्षको हिसाबले एमाले तयार छ, हामीले अप्सन पनि दिइरहेका छौँ।
त्यो ठेल्दै ठेल्दै लाँदाखेरि
अब सरकार तयार हुनु पर्यो, किन एमाले मात्रै तयार भएर समस्या त अगाडि समाधान त हुँदैन, किनभने अब यसमा त अरू खेलाडीहरू पनि छन्, मेजोरिटी होल्ड गरेको गभर्मेन्ट छ, त्यो तयार हुनु पर्यो नि।
संविधान संशोधनको प्रस्ताव संसदमा तपाईँहरूले फेस गर्नुहोस्, 2/3 नपुर्याएर देखाउनुहोस्, त्यो चाहिँ त्यसलाई फेल गराएर देखाउनुहोस् भनेर भनिरहनु भएको छ नि, होइन सरकार?
उसले भनिरहनु भएको छ भने के हुनु पर्यो भने संविधान संशोधनको प्रस्ताव संविधान सम्मत छ भन्ने उहाँहरूले पुष्टि गर्नु पर्यो। किन असंवैधानिक कुनै पनि प्रस्ताव, तपाईँलाई म भन्छु, कुनै संविधान विपरीतको प्रस्ताव संसदमा ल्याएर टेबल गरेर छल गरेर पास फेल भन्ने हुन्छ र संविधान विपरीत प्रस्ताव? किन त्यो त सरकारले के गर्नु पर्यो भने मैले त अघि तपाईँलाई भने नि, त्यो एउटा विषय उहाँहरू झिक्नुहोस्, बाँकी तिनवटा विषयमा पास फेल गर्न हामी तयार छौँ। किन ती बाँकी तिनवटा विषय पनि गलत छन्, तर के छ भने त्यो प्रस्ताव सरकारले ल्याउने कुरा चाहिँ संविधान विपरीत होइन। त्यस कारणले ती संविधान सम्मत खालका आएका गलतै खालका विषयहरू पनि संसदमा इन्डोर्स हुन्छ भने त्यहाँ भोटिङ गरेर हामी त्यसलाई निर्णय लिन तयार हुन्छौँ।
तर संविधानको प्रस्ताव नै कुनै कसैले चाहिँ भोलि राजतन्त्र चाहिन्छ भनेर प्रस्ताव ल्याउला, जबकि हामीले त्यो चिज हाम्रो कुनै संविधान त्यस्तो ल्याउने व्यवस्था छैन। लोकतन्त्र चाहिँदैन भन्ने प्रस्ताव ल्याउला, होइन? अनि त्यो प्रस्ताव चाहिँ के भने संविधान विपरीत प्रस्ताव हो, त्यो छलफल गरेर भोटाभोट गर्ने।
तपाईँहरूले संसद अहिलेको संविधानमा त सबै कुरा ओपन राख्नु भएको छ नि त, होइन?
कहाँ ओपन छ? छैन नि। लोकतन्त्र भने त अपरिवर्तनीय व्यवस्था हो। त्यो संविधान संशोधन परिवर्तन गर्न सकिँदैन। देशको राष्ट्रिय अखण्डता, एकता अपरिवर्तनीय छ।
भनेपछि राष्ट्रिय एकता अखण्डताकै विरुद्धमा हो अहिलेका घटनाक्रमहरू।
यो त तपाईँको त्यो त्यस हिसाबले मात्रै बनाएन, यो त संविधान यो सीमाङ्कन परिवर्तन गर्ने यो खालको संवैधानिक व्यवस्था अहिले छैन, संविधानले अनुमति दिँदैन। मैले त्यो उदाहरण किन दिएको भने त्यो पनि अनुमति नदिएको व्यवस्था हो नि। अब त्यस्ता विषय कसैले ल्याएर पेस गर्ला अनि त्यो भोटमा जान्छ।
अबको निकास के त त्यसो भए?
अबको निकास सरकारले त के यसमा आफूलाई परिमार्जन गर्नै पर्छ।
भनेपछि सरकारले त्यो फिर्ता नगरेसम्म यसको सोलुसन छैन, अथवा स्थगन, फिर्ता अथवा स्थगनको कुरा उठ्यो।
फिर्ता भनेको छैन नि मैले तपाईँलाई अहिले चारवटा अप्सन दिएको छु। त्यो गर्नुपर्छ, निर्वाचन घोषणा गर्नुपर्छ, होइन? त्यस पछाडि चाहिँ के भने निर्वाचन घोषणा गरेर त्यसअनुसार कानुन ल्याउनु पर्यो। अहिलेसम्म सरकारले निर्वाचनसँग सम्बन्धित कानुन चाहिँ टेबल गर्ने कुनै कार्यसूची ल्याएको छैन, ल्याउनु पर्यो। मुलुकलाई निकास दिने त्यसरी हो, किनभने 11 महिनामा हामीले 3टा निर्वाचन गर्नु छ। अनि निर्वाचन र भाग्ने उद्देश्य राखेर कहाँ कहाँ के के गर्दा अन्तर्विरोध बढ्छ, के के गर्दा कन्फ्लिक्ट बढ्छ, द्वन्द्व बढ्छ। अब त्यो पार्टीको बिचमा मात्रै, पार्टीको बिचमा त बढाउने नै भयो, जनताको बिचमा पनि द्वन्द्व बढाउने हिसाबले आएको प्रस्ताव हो नि त। पाँचौँ प्रदेशमा हेर्नुहोस् त, अझ उहाँहरूको उद्देश्य त त्यहाँको चाहिँ के भने त्यो मगर राज्य बनाउने हिसाबले मगर जातिलाई सङ्गठित गरेर भिडाउन खोजिरहनु भएको थियो।
अब आशा गरौँ अब राजनीतिक गतिरोध तपाईँहरूको बिचमा एक खालको सहमति बनेर एउटा राजनीतिक गतिरोध अन्त्य हुन्छ र देशले एउटा निकास पाउँछ भन्ने आशा गरौँ। अब तपाईँहरूको बिचमा चाँडै सहमति बनोस् र एक खालको वातावरण सहज होस्, हामी त्यही कामना गर्छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गरौँ नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री भीम आचार्यसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।